अस्ट्रेलियामा जारी भइरहेको टप एन्ड T20 सिरिजमा नेपालले आफ्नो छैटौँ खेलमा आएर चाहिँ एउटा नमिठो हार बेहोर्न पुगेको छ। जुन खेल चाहिँ नेपालले पाकिस्तान शाहिनसँग खेलेको थियो, जसमा नेपालले तिनवटा गेम लगातार हारेर दुईवटा गेममा कमब्याक गर्दै, जुन चाहिँ मेलबर्न स्टार्स र मेलबर्न होबर्ट हुरिकेन्स, मेलबर्न रेनेगेड्स र होबर्ट हुरिकेन्सलाई चाहिँ पराजय गरेको थियो। र आज आफ्नो छैटौँ खेलमा आएर चाहिँ पाकिस्तान शाहिन्सलाई चाहिँ नेपालले सुरुमा चाहिँ राम्रो बलिङ गरेर चाहिँ 144मा रोकेको थियो है। 144मा 9 विकेट गएको थियो उनीहरूको र नेपालले चाहिँ त्यसको जवाफी ब्याट्दाखेरि 143मा 7 विकेट गएर हामी लास्टमा चाहिँ 1 रनले हार्न पुगेको छौँ क्या। अनि सायद एकदम माउथ वाटरिङ गेम थियो होला, तपाईँहरूले पनि हेर्नुभयो होला होइन। लगभग लगभग जित्ला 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 भन्दा भन्दै पनि तर हामी फेरि पनि योपालि चुकेका छौँ है। एकदम दुःख पनि लागिरहेछ है, फेसेस अफ नेपाल एउटा चर्चा पनि भइसक्यो, तर खैर केही छैन, win is a part of game होइन। जित्नु र हार्नु भनेको एउटा नयाँ पार्ट हो र एउटा गेमको एउटा महत्त्वपूर्ण हिस्सा हो होइन। त्यसैले गर्दाखेरि त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। हामी सरसर स्कोर कार्ड हेर्नेछौँ है साथीहरू, यहाँ स्कोर कार्ड हेर्नु होला। जसमा चाहिँ पाकिस्तान शाहिन्सले पहिले ब्याटिङ गर्दै चाहिँ उसले चाहिँ 144 रन बनाएको थियो क्या 9 विकेटमा, जसमा चाहिँ यासिर खानले 18 रन लिएको थिए अनि मास सारेकोटले 1 रन, मोहम्मद फैकले 2 रन, त्यसै गरी अब्दुल समदले चाहिँ 26 रन अनि गाजी घोरीले चाहिँ 4 रन अनि मुबासिर खानले चाहिँ 3 रन है। अनि त्यसै गरी इरफान खान जो चाहिँ क्याप्टेन छ उसले आएर लास्टमा क्याप्टेनसिप इनिङ्स खेल्यो क्या, 42 रन लग्यो। र त्यसै गरी मेहरान मुमताजले 10 रन निकाले। त्यसै गरी मोहम्मद वसिमले 23 रन निकाले। फैजल अकरम चाहिँ रन आउट भएर 1 रनमा जोडे अनि मोहम्मद सलमान पनि 1 रनमा आउट भए। यसै गर्दाखेरि उसले चाहिँ 20 ओभरमा चाहिँ 9 विकेट गुमाएर 144 रन बनाएको थियो है। अनि त्यही अब जवाफी ब्याटिङमा उत्रेको नेपालले चाहिँ है सुरुवात केही खराब भयो होइन। म यहाँ तपाईँलाई ब्याटिङ स्कोर कार्ड सर भनी पनि दिनेछु, यहाँ तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। जस्तै कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ जोडी थियो यसपालि पनि फेरि, त्यसमा चाहिँ कुशल भुर्तेलले चाहिँ 4 रन हाने। त्यसै गरी आसिफ शेखको ब्याटबाट 27 रनको भए। त्यसै गरी रोहित पौडेलको ब्याटबाट क्याप्टेनसिप इनिङ्स खेलेको थियो क्या, 52 रन हानेको थियो क्या, पछिबाट ऊ चाहिँ क्याच आउट भएको थियो, एकदम नमिठो भएको थियो। गुलसन झाले फेरि पनि चल्न सकेन, रन आउट भएको थियो 3 रन। अनि दिपेन्द्र सिंह ऐरी है, the tiger of Nepal, vice captain, एकदम विवादमा पनि थिए, उसले चाहिँ आज चाहिँ 41 रन हानेको छ। नेपाल जिताउनु खोज्या तर अनफर्चुनेटली होइन लस्ट। त्यसै गरी लोकेश बाम है, बाम बाम म्यान, उहाँले पनि 10 रन हानेको छ है। उहाँको एक दुईवटा सटहरू चाहिँ एकदम माउथ वाटरिङ थियो क्या लास्टमा पुग्दाखेरि। अनि त्यही गरी कुशल मल्लले 2 रन हानेको छ र आरिफ शेखले चाहिँ 1 रन हानेको छ, मोहम्मद आरिफ शेख। अनि त्यसपछि हामी जस 143 बाई 7 विकेट भन्नु खोजेको मतलब 1 रनले नेपाल हारेको थियो क्या है। 144 कुरा बराबर हुन्थ्यो, सुपर ओभर हुन्थ्यो। 145 पछि of course Nepal used to win होइन, जित्थ्यो, तर दुर्भाग्यवश फेरि हुनु पाएन। अनि त्यसपछि नन्दन यादव, सन्दीप लामिछाने र सोमपाल कामीले चाहिँ लास्टमा ब्याटिङ गर्नु पाएन। तर मलाई चाहिँ लाग्छ मोहम्मद आरिफ शेखको ठाउँमा चाहिँ सोमपाल कामीलाई चाहिँ पठाउनु पर्छ या नन्दन यादवलाई पठाउनु पर्छ, उनीहरूको ब्याट चल्थ्यो कि भन्ने कुरा है, त्यो भन्न चाहन्छु। अनि सर अब बलिङको कुरा गर्नुपर्दा है, बलिङ कुरा चाहिँ के भन्दाखेरि पाकिस्तान शाहिन्सको तर्फबाट चाहिँ मोहम्मद सलमानले 3 ओभर चाहिँ गर्दै 28 रन दिएर 1 विकेट लिएको थियो। अनि मोहम्मद वसिमले पनि 4 ओभर गर्दै आफ्नो फुल कोटा गर्दै 28 रन दिएर 2 विकेट लिएको थियो क्या। अनि मेहरान मुमताजले पनि 4 ओभर गरेर चाहिँ 20 रन दिएको थियो, ऊ चाहिँ विकेट विन थिए। र मुबासिर खानले 4 ओभर गर्दै 29 रन दिए, ऊ पनि 0 विकेट। अनि माज साराकोइटले 1 ओभर गरेर 8 रन दिएर चाहिँ 0 विकेट। अनि फैजल अक्रमले चाहिँ 4 ओभर गरेर 29 रन दिँदै 2 विकेट लिएको थियो। यो चाहिँ पाकिस्तान शाहिन्सको तर्फबाट को एउटा बलिङ कार्ड हो। र नेपालको बलिङ कार्ड हेर्नुपर्दा सर तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ है, जसमा चाहिँ नन्दन यादवले 4 ओभर कोटा गर्दै उसले चाहिँ 32 रन दिएको थियो, 2 विकेट, महत्त्वपूर्ण 2 विकेट हात गरेको थियो। दिपेन्द्र सिंह ऐरीले 3 ओभर गर्दै 15 रन दिएर चाहिँ 2 विकेट लिएको थियो क्या। सोमपाल कामीले पनि 4 ओभर गर्दै 30 रन जोडेर 3 विकेट लिएको थियो यसमा है। त्यो सन्दीप लामिछानेले 4 ओभर गर्दै 28 रन दिएर आज चाहिँ ऊ विकेट विहीन भए। अन्तखेरि कुशल मल्लले पनि 1 ओभर गर्दै 9 रन दिएर ऊ पनि विकेट विहीन भए। र कुशल भुर्तेलले 4 ओभर गरेर 29 रन दिएर चाहिँ 1 रन 1 विकेट चाहिँ उसले पनि हासिल गरे।
यसरी सर हेर्दाखेरि यो हाम्रो चाहिँ ब्याटिङ कार्ड अथवा बोलिङ कार्डहरू तपाईँहरूलाई देखाइहालेँ मैले, होइन? Thank you so much for watching my channel. So if you are new to my channel, just go and subscribe. तल सब्सक्राइब गर्दैछ, ट्याङ्ग गरिदिनु होला। अनि यस्तै यस्तै खालको भिडियोहरू तपाईँलाई प्रदान गर्नेछु। र मेरो अर्को च्यानल पनि छ, त्यो चाहिँ मिस्टर ह्याङ भन्ने छ। त्यसमा पनि मैले भ्लगहरू हालेको छु, त्यहाँ गएर मजाले हेर्नु। त्यसो अर्को हाम्रो स्पोर्ट्ससँग सम्बन्धित प्रोजेक्ट स्पोर्ट्स भन्ने छ, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला गाइस। अन्त दर्शकवृन्द, त्यही भन्न चाहन्छु। So thank you so much, धेरै धेरै धन्यवाद। यो भिडियोलाई कृपया लाइक, सेयर, कमेन्ट गर्नु होला। एभ्रिबडी, सबैलाई नमस्कार, होइन? जय नेपाल, जय नेपाली क्रिकेट।